हेल्प के भयो
सामान्य किसिमले यसमा न्याय पाउने अवस्था पनि देखिएको छ।
रिस उठ्या बेला बोले त कति बोलिन्छ।
अनि अब यो जसरी अस्ति मात्रै उच्च स्तरीय छानबिन
अब उनीहरूले घुसपैठ भयो भन्थे, घुसपैठ भनेका कुनै बाहिरका होइनन्, उनीहरूले भन्न खोजेको राजनीतिक घुसपैठ भयो भन्ने किसिमले हामीले बुझेका राखेका छौँ। त्यही भएर हामी अब प्रश्न, अबको यदि छलफल हो कसरी जाने हो भन्ने चेली हो भने हामी सबैले रोडमा आफ्नो झन्डा लिएर उत्रेर यसको पर्दाफास गर्नुपर्छ र अपराधीलाई चाहिँ कटघरामा ल्याउनुपर्छ भन्ने दबाब। म धन्यवाद।
पत्ता लागेर पनि पत्ता लागेको यसै सन्दर्भमा एक दिन वरिष्ठ अधिवक्ता साथीहरू उहाँले के भन्नु तपाईँको कानुनी कटघरामा आउने बित्तिकै उहाँले दोस्रो शब्द हिजो नेपाल नेकपाका हुनुहुन्छ या सुन्नुहुन्छ भने उहाँले अत्यन्त गम्भीर कुरा उठाउनुभएको छ। उहाँको उसमा पनि डिएनको रिपोर्ट पोजिटिभ आएको छ। त्यति बेला हामी के भन्छौँ, कुनै अपराध उनीहरूले आज हाम्रो मिडियामा गरेका हामी भोलिको दिनमा पनि अब र यसरी आएर आन्दोलन र हामी मात्र लागेको छैन, यसलाई चाहिँ देशभरिका संसारमा चाहिँ ठुलो हाम्रो टिममा हुन्छ उहाँको मानव
बलात्कारीको नाममा उसको नाम संज्ञा मात्रै नभएर उसले न्याय पाउन् भन्ने उद्देश्य हो हैन। अब जे गरेर हुन्छ, जसो गरेर हुन्छ, राजनीति हाम्रो सोच पनि थियो यसमा राजनीतिकरण नहोस् हैन, त्यो कुरामा अस्ति हाम्रो विरोध पनि भएको। तर स्थिति यस्तो आइसक्यो कि हामीले के गरेर हुन्छ, कसलाई गुहारेर हुन्छ, उसले न्याय पाओस्, न्याय पाओस् भन्ने मात्रै सोच छ। यत्रो दिन बितिसक्दा, 65 दिन बितिसक्दा पनि आज उसले न्याय पाएको छैन हैन। तपाईँहरूले देख्नुभएको छ। त्यसका लागि हामीले के गर्नुपर्ने, राष्ट्रिय झन्डा बोकेर हुन्छ कि राजनीतिक दलका सबैलाई बोलाएर हुन्छ कि संयुक्त रूपमा आन्दोलन निकालेर हुन्छ, उसले न्याय पाओस् भन्ने मात्रै हाम्रो मूल अनौपचारिक मिटिङ राख्ने कारण नै त्यही हो। सबैको सल्लाह सुझाव पायौँ हामीले हैन। अब हामीले निर्णय गरेका छौँ, दबाबमूलक सङ्घर्ष समितिको छलफल अन्तर्गत सम्पूर्ण पार्टी र सङ्घ सर्वपक्षीय बैठकको कुरा अनुसार राष्ट्रिय झन्डा निकालिनेछ र दबाबमूलक सङ्घर्ष समितिको ब्यानर अन्तर्गत सम्पूर्ण न्यायप्रेमीलाई आन्दोलनमा निम्ति बोलाउनेछौँ। भोलि मिति 2075 6 महिना 14 गतेका दिन पार्कदेखि जिल्ला प्रशासन पुगी आधा घण्टा धरना र ज्ञापन पत्र बुझाउनेछौँ भन्दै यो समापन भएको जानकारी गराउँछु। धन्यवाद। समय
सुरुमा चाहिँ केही दिन अगाडि नेपाली काङ्ग्रेसले चाहिँ झन्डा बोक्यो, पहिले के अरे नेपाली काङ्ग्रेसको महिला सङ्घले चाहिँ झन्डा बोक्यो। त्यति बेला केही साथीहरूले विरोध गरे, त्यो पनि हामीले विरोध गर्नु हुँदैन थियो भन्ने पनि लाग्छ। जनतालाई न्याय दिनका लागि झन्डा बोकेर आउँछ भने त्यो त राम्रो कुरा हो त। जनतालाई अन्याय गर्नको लागि पो झन्डा बोक्नु भएन, त्यो न्याय दिनका अनि राजनीतिक दल चुनाव आउने बेला आफू जित्नका लागि मात्रै झन्डा बोकेर भोट पाउनु पर्ने हो।
महिना बितिसक्दा पनि यो अपराधीलाई पक्राउ गर्न सकिएको छैन। यो अपराधी जुन प्रहरीले गोली चलाएको थियो त्यो प्रहरीलाई कानुनी कारबाही हुनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र जनताको सामुन्ने देखाउनुपर्छ। र यो निर्मला पन्त बहिनीको हत्यारालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, निर्मला पन्त बहिनीलाई न्याय पाउनुपर्छ। र यो जहाँ शनि खुनालाई गोली लागेको थियो त्यहाँ शनि खुनाको शालिग बनाउनुपर्छ।
सँग जोडेर मृतकमा परिणत भइन् र हामी सिम्पथीको रूपमा मात्र ओहो बहिनी ती निर्दोष बालिका बितिन् भन्ने मात्र एउटा शब्द ल्याउँथ्यौँ। तत्पश्चात राज्यले एउटा निर्दोष व्यक्तिलाई उभ्याउँदाखेरि जुन जनचासोको विषय बनेको थियो, त्यो व्यक्ति निर्दोष हो भनेर जब हामी ठोकुवाका साथ भन्न सक्थ्यौँ, त्यो शब्द जब उनले घोषणा गरेको दोस्रो दिन मात्र हामीले त्यसलाई प्रस्फुटन गरेर मिडियामा बोल्न म पनि गएँ र म जस्ता अरू आदरणीय दिदीबहिनीहरू पनि बोल्न जानुभयो।
के त कञ्चनपुरवासी एउटा निर्दोष बालिका बितिरहँदाखेरि हामी उदासीन बनेर नारामा मात्र सीमित रह्यौँ र एउटा निर्दोष व्यक्ति हो भनेर जब ठोकुवा गर्न सक्थ्यौँ भने त्योभन्दा अगाडि हामी एकजुट भएर किन उभिन सकेनौँ? मेरो व्यक्तिगत प्रश्न हो। आज कञ्चनपुर म 6 किलोमिटर टाढा बस्छु, मेरो बच्चाहरू शिक्षा लिन कञ्चनपुरको 6 किलोमिटरमा आउँछन् र त्यो घटना बजारको पेरिमिटरबाट 300 मिटर टाढा जहाँ सुरक्षाको दृष्टिकोणले प्राप्त रूपमा सुरक्षा पाउनुपर्ने त्यो घटना त्यहाँ घटेको छ। के म सुरक्षित छु? मेरो बालबालिका सुरक्षित छ? आज खैरभट्टीदेखि लिएर निम्बुखेडाबाट बालबालिका पढाउन कञ्चनपुरको विद्यालयमा आउँछन् उच्च शिक्षा लिन, के फर्किँदाखेरि हामी सुरक्षित छौँ? त्यस कारणले एउटा प्रश्न यो पनि हो, आज त्यो घटनालाई मात्र नजोडेर समग्र जोड्दाखेरि एउटा राज्यले निर्दोष भइसकेको व्यक्तिलाई बचाउन एउटा अथक प्रयास गरेको छ, दोषीलाई बचाउन एउटा अथक प्रयास गरेको छ र त्यसका बावजुद एउटा निर्दोष व्यक्तिलाई उभाएर आफू चाहिँ उन्मुक्ति पाउन पनि एउटा अर्को प्रयास गरेको छ। हो, घटना घटिसकेपछि घटना अनुसन्धानका क्रमहरू दायराहरू फरक हुन्छन्। आज बम हत्याकाण्ड पनि कति वर्षपछि पत्ता लाग्यो। हामी एकातिर पुलिस भन्ने गर्छौँ, हामी एसियाको तेस्रो अनुसन्धानको क्रममा।
हैन, अब इम्प्रुभ भनेर हामीले ठ्याक्कै यति इम्प्रुभ भएको छ अथवा यस्तो भएको छ भनिरहन अहिले त्यति भन्ने अवस्था त छैन। तर पनि अब हाम्रो एक्सपर्टहरू, हाम्रै पुलिस, यहीँका जिल्लाका पुलिसहरू, हेडक्वार्टरबाट आएका पुलिसहरू पनि हामी आफ्नै ढङ्गले चाहिँ विशेष रूपमा एकदम गहन रूपले लागेका छौँ। तपाईँहरूलाई हामीलाई थाहा छँदैछ, यो एउटा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय नै बनिसक्यो यो घटना। त्यसैले हामीलाई पनि लागेको छ यसलाई छिटोभन्दा छिटो अपराधी पत्ता लगाएर सार्वजनिक गर्न सक्यो भने एउटा यसले चाहिँ एउटा चाहिँ आफ्नो अनुसन्धानको अथवा कारबाहीको एउटा चाहिँ ट्र्याक लिन्छ भन्ने लागेको छ। हामी सिरियसली लागेका छौँ। अब यति पुग्यो यहाँ पुग्यो भन्दा पनि अब हामी अनुसन्धानलाई चाहिँ पहिलाको भन्दा फराकिलो भन्दा सबैतिर रुमलिएको भन्दा अहिले चाहिँ हामी न्यारो डाउन टेक्निकल्ली र फिजिकल्ली पनि अनुसन्धानको दायरा साँगुरो पार्दै गइरहेको। यो उहाँले भन्नुभएको होला बाहिरतिर, त्यो हो भने हामी फेरि उहाँकोलाई विश्वास गराउन लागि पहिला लगाइएका औँठा छाप र सिग्नेचर र फेरि उहाँको औँठा छाप सिग्नेचर लिएर विधि विज्ञानमा समेत हामीले भेरिफाई गर्न सकिन्छ। त्यो अब हामी कहाँ चाहिँ आधिकारिक हिसाबले कम्प्लेन आइसकेको छैन। अब होइन, यसको कारण त मैले यसरी भन्न त भएन, कतिपय अब नजानेर पनि भनेको होला यो भनेर, अथवा कतै त्यो पछाडि कसैले चाहिँ व्यक्तिगत हिडन इन्ट्रेस्टहरू भन्छ जसलाई अब अरूले उचालेको अथवा यो गर्नुपर्छ भनेर यसलाई चाहिँ लम्ब्याइराख्ने, अब आन्दोलन गरिराख्नुपर्छ अथवा केही न केही न्यु खोजिराख्ने प्रवृत्ति पनि हुन्छ मान्छेको, त्यस्ता प्रवृत्तिका मान्छे पनि हुन सक्छन्। यसलाई अब हामीले अन्यथा लिने होइन, हामीले सम्झाएका छौँ यो यसरी पाइन्छ भनेर जानकारी गराइदिएका छौँ उहाँहरूलाई। त्यो 3 दिन होइन, हिजो मात्रै आइपुगेको हो। अब आज शनिबार भयो, भोलि हामी त्यसलाई कोअर्डिनेसन गरेर खोल्छौँ र त्यसपछि खोलेपछि तपाईँहरूलाई जानकारी गराउँछौँ।
अनि।